अच्छा, केटाहरू के गरिरहन् त्यहाँ? सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो यो छोटो मिठो भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ गाइस। अहिले चाहिँ म बच्चाहरू पुऱ्याइसकेर घरतिर जाँदैछु गाइस होइन। हेरौँ कस्तो हुन्छ आजको भिडियो, कस्तो बन्दैछ आजको भ्लग गाइस। आज स्पिड च्यालेन्ज हो है गाइस। म ल कहाँ आउँछ मसँग त रेस खेल्नलाई। के छ खबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै छु गाइस। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अल गरिदिन पनि नभुल्नु होला गाइस होइन। आज चाहिँ बाटो एकदमै खुल्ला छ गाइस होइन, क्लियरै छ होइन, मौसम पनि ठिक ठिकै छ। आज चाहिँ म भिडियो होइन कन्टिन्यू बनाउने छु, भिडियो चाहिँ पुरा कन्टिन्यू दिनेछु गाइस मैले आज होइन। हेरौँ कहाँ कहाँ के के हुन्छ, के के आउँछ, भिडियो लास्टसम्म हेर्दै जानु होला तपाईँहरू गाइस। ट्रक आइरहेको छ रहेछ गाइस यहाँ चाहिँ। ट्र्याक्टर आइरहेको छ पुरै होइन, उकालोमा सर पुरै दबाएर आइरहेछन् केटाहरू। पनि बटार्दै म ओह्रालो होइन गाइस, धेरै पनि नबटारौँ। पुरो ट्रक आइरहेको छ गाइस, लोबेट 10 चक्का। अन्त म पुरै गीतमा हानिदिन्छु नि गाइस फेरि होइन। यसको आज त गाडी साडी त्यति चलेको छैन त, काठमाडौँबाट आउने गाडीहरू जति सबै गइसकेको रहेछ गाइस होइन। न त्यो रोडमा त गाडी त धेरै नै हिँड्थ्यो क्या, आज छैन, आज सुनसान छ गाइस होइन। ठिकै छ यस्तै होइन, बाटो खुल्ला हुँदाखेरि भिडियो बनाउनुको मजै बेग्लै छ नि गाइस होइन। हेरौँ गाइस आज भिडियो कतिसम्म बन्छ, कहाँसम्म बन्छ, लास्टसम्म हेरेर साथ दिनु होला भिडियो होइन। कस्तो बन्दैछ त आज मेरो यो छोटो मिठो भ्लग होइन, हेरिदिनु होला गाइस। यदि भिडियो मन परेमा एक लाइक पक्कै पनि गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। पर चाहिँ नयाँ पुल बन्दै रहेछ गाइस यहाँ चाहिँ होइन, झोलुङ्गे पुल। ल पिल्लर वारी वारी पिल्लर हालिसकेर लट्ठाहरू पनि राखिसकेको रहेछ होइन। के गरिरहेछ यहाँ, कहाँ जानलाई बार्गेनिङ गरिरहेछन् अटोमा, अटो भाडा।
बाटो चाहिँ दामी छ क्या गाइज यताको है। म त दैनिक रूपमा हिँड्नुपर्छ गाइज यो बाटो होइन। एक जोड टायर त खाइसक्यो गाइज यो बाटोमा हिँडेर बाइकले होइन। यस्तो हाइवेमा दैनिक रूपमा हिँड्नु पर्दाखेरि टायर चाहिँ दह्रो जान्छ क्या गाइज है। टायरै खप्दैन भने बाइकको कन्डिसन त राम्रै हुन्छ, तर टायर बचाउनै गाह्रो हुने गाइज, के गर्नु गाह्रो छ नि जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, गाह्रो भयो हजुर खुलेर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तो क्या छ जिन्दगी गाइस, के गर्नु। यो गीतको शब्द चाहिँ मलाई एउटा दामी लाग्छ क्या गाइस। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, बाउआमाको हजुर सहारा छोरो, सहारा छोरो, कस्तो देशमा हजुर जन्मेछु मै मरो, फुल फुलेर के गर्नु भिरै भिरमा छ। धेरै गीत पनि नगाउँ गाइज होइन, स्वर राम्रो छैन। स्वर राम्रो नभएपछि तपाईँहरूलाई मन पराउनुहुन्न, तपाईँहरूलाई मन पर्दैन, हेर्न पनि मन लाग्दैन होइन गाइज। जस बाइकको साउन्ड पनि दामी छ क्या गाइज आज चाहिँ होइन, सनन्न छ बाइक पनि, केही आवाज पनि छैन। आज पुरै सर्भिसिङ हान्थ्यो नि त गाइज बाइक पनि होइन, त्यो त सबलाई ओभरटेक हानिदिरहेको छ त गाइज। हेर्नु न यस्तो यस्तो डिस्कभरलाई पनि अनि स्वाट छोडिदिइहाल्ने हो नि त गाइज। यहाँ चाहिँ हाम्रो ठुलो नेपाल प्रहरी क्याम्प छ है गाइज। हेर्नुहोस् गाइज, जङ्गलमा सखुवाको पत्ताहरू झरेर जङ्गल पनि कस्तो नरमाइलो भएको गाइज होइन। मलाई चाहिँ एकदम हरियाली मनपर्छ है गाइज होइन। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ होइन, सायद तपाईँहरूलाई पनि हरियाली नै मनपर्छ होला होइन। चाहिँ ट्रकमा के झारिरहेछ, यो रड सिमेन्ट लिएर आइरहेको रहेछ ट्रकमा, झार्दैछन् केटाहरूले होइन। के गर्नु कार भनेको कार हो नि यार, कारसँग कहाँ सकिन्छ त हामीले होइन। कुदायो भने त सकिहाल्छ नि बटारो भने, के गर्नु आफूलाई फेरि धेरै बटार्न माया लाग्छ आफ्नो बाइक। अब अरूलाई त्यस्तै केही पर दिनु पऱ्यो भने पनि होइन, कहाँ कतै लिएर गयो भने पनि कति धेरै बटारो होला नि भन्ने लाग्छ क्या गाइज होइन। अब आफूले कस्तो मायाले चलाइरहेको हुन्छ अनि अरूले त अब अर्काको सामान ए बटारिदिने हो भनेर बटारिदिन्छन् नि गाइज होइन। उनीहरूलाई त के हुन्छ र, बिग्रिनु त बनाउनु पर्ने हामीले नै हो, पेट्रोल सेट्रोल मोबिल सोबिल हाल्नुपर्ने हामीले नै हो, उनीहरूले के गरिदिनु नै होइन। गाह्रो छ नि गाइज, हामीलाई गाह्रो हुन्छ नि, के गर्नु। गाइज अब चाहिँ भिडियो खासै लामो हुँदैन है गाइज, भिडियो लास्टसम्म हेरेर साथ दिनु होइन। अब चाहिँ भिडियो लगभग लगभग अन्तिम अन्तिम हुन लागिसक्यो।
आज गाइज, आज चाहिँ हाम्रो पुरै हाम्रो गाउँको भिडियो बनाउँछु है गाइज म होइन। तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ आज सधैँ जाने बाटोभन्दा अलिक फरक अर्को बाटो जान्छु है गाइज, अर्कै बाटो जाने सोचमा छु म। यस्तो मन्दिर आएपछि मेरो चाहिँ ढोग्ने बानी छ क्या, म चाहिँ भगवान्हरूलाई मान्ने मान्छे हो गाइज होइन। त्यही भएर भगवान्ले मलाई साथ पनि दिनुहुन्छ, दिइरहनु भएको छ। अब साथ दिने पालो तपाईँहरूको गाइज। के यार, अगाडि त केटाहरू पुरै तोपमा गइरहेको छ नि त, भेटिँदैन त हो। को चिने चिने जस्तो पनि लाग्छ होइन। बाइक तोप हाने केटाहरूले। के बिना बटारेर चलाउँछन् यार केटाहरूले बाइक, मलाई त्यस्तो बटाउन माया लाग्छ। त्यसरी बटारेर चलाउनु हुँदैन नि, गाह्रो हुन्छ नि यिनीहरूलाई पनि बिचरा। यत्रो ज्यान बोकेर हिँड्नु पनि छ, अनि जे भएको बटारिदिन थाल्यो भने त अनि के यार, गाडीहरू पनि पुरै तोप पारामा आउँछ त यार। जस बाटो खुल्ला छ क्या, अनि बाटो खुल्ला भएपछि सब यो बाटोमा चाहिँ पुरै सबैजना स्पिडमा हिँडिरहेको हुन्छन् क्या। यो बाटो एकदम बिजी रोड हो क्या, बिजी नै भइरहेको हुन्छ। अनि खुल्ला हुँदाखेरि त अनि जसले पनि बटारिहाल्छन् क्या गाइस। आज चाहिँ ल म चाहिँ यताबाट राइट साइड छिर्थेँ गाइस होइन, राइट साइड नछिर्कन सिधै अगाडि गएको छ गाइस। यो बाटो चाहिँ मेरोमा घरसम्म नै पुऱ्याउँछ गाइस होइन। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु है गाइस है। यहाँबाट चाहिँ गयो भने मेरो गाउँ पुरै देखिन्छ क्या, पुरै निक्लिन्छ गाइस होइन। कसै कसैले त फेरि कोही कोहीले त यस्तो आनन्द चलाउँछ नि बाइक सर मैले जस्तै क्या। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ फेरि नयाँ मन्दिर बन्दै रहेछ क्या। यहाँ चाहिँ तपाईँहरू पनि आइदिनु होला होइन, पूजा गरिदिनु होला, भगवान्को दर्शन गरिदिनु लिइदिनु होला, भगवान्लाई दर्शन गरिदिनु होला। यहाँबाट म राइट साइड छिरेँ गाइस। यहाँ चाहिँ ढुङ्गा ढुङ्गा खालको बाटो छ क्या, बाटो त कच्ची कच्ची नै छ होइन, तर ग्राभल गरेर बनाएको छ क्या टक्कसँगले। यस्तो कच्ची बाटोमा त बिस्तारै हिँड्नु पऱ्यो नि त होइन। उफारेर मलाई हल्लाएर कस्तो आवाज आइरह होला मेरो बोलेको पनि होइन गाइस। ढुङ्गै ढुङ्गा छ, ग्राभल त राम्रै गरेर गाइस यतातिर, तर ठुल्ठुलो ढुङ्गा हालिदिएको क्या, तनाव त छ क्या गाइस। यस्तो ठुल्ठुलो ढुङ्गा गाडीलाई चाहिँ ठिक हुन्छ क्या, हामी बाइक लिएर हिँड्नुलाई त अलिक गाह्रै हुन्छ नि त यस्तोमा त होइन, धेरै घ्यान्द्राङ हुनुपर्छ। हेर्नु न गाइस, हेर्नुहोस् गाइज, हाम्रो गाउँ चाहिँ यस्तो छ है गाइज। खासै धेरै राम्रो नहोला होइन, तपाईँहरूलाई मन नपर्ला, मलाई चाहिँ ठिकै लाग्छ। मलाई चाहिँ राम्रै लाग्छ आफ्नो गाउँ, आफ्नै गाउँ आफ्नै ठाउँ। यस्तो बाटोमा चाहिँ खासै धेरै कुदाउनु हुँदैन गाइज होइन बाइक। यहाँ चाहिँ ठिकै छ क्या गाइज, फेरि बाटो ढुङ्गासुङ्गा छैन क्या, सरर छ। अलिअलि खाल्टाखुल्टी त जहाँ पनि भइ नै हाल्छ नि होइन गाइज। अब चाहिँ खासै धेरै लामो हुँदैन गाइज भिडियो। अब चाहिँ लगभग लगभग म घर पुग्न लागिसकेँ गाइज। हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, यस्तै नै छ। अब धमाधम गहुँ फलेको छ, गहुँ पाक्ने बेला भएको छ, मकै पनि हरियो हरियो छ, मकैको घोगा लागिसकेको छ गाइज होइन। फुलैबाट लगिदिउँ कि पुलबाट चढाइदिउँ गाइज, पुलबाट चढाइदिउँ ल मैले कहिले। के हो केटा हो? केटाहरू मेरो फ्यान हो कि क्या, हलो गर्छन् त। भाइहरू रहेछन् क्या त्यहाँ चाहिँ गाइज होइन, पुलको मुखमा उता गएर आएको हुन्, घुमेर आएको हुन् कि डुलेर। काम छैन केटाहरूको पनि होइन, काम नभएर घुम्छ नि। हाम्रो गाउँ चाहिँ यस्तै छ है गाइस। घर धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन, ठिक्क छ होइन, टक्क टक्क टक्क। फुल फुलेर के गर्नु भिरै भिरमा छ। हल्का रुगा लागे जस्तो भयो यार। हल्का जङ्गल पनि मिसिएको छ है गाइस हाम्रो गाउँमा फेरि, त्यही भएर पनि रमाइलो छ क्या गाइस। यहाँबाट चाहिँ बाटो फेरि फिल्लै छ गाइस, यहाँबाट चाहिँ मेरो घरसम्म। सर घाम डुब्ने बेला भयो होइन, घाम पनि फेरि आँखामै परेको छ क्या गाइस। के गरेको?